धन्यवाद कार्यक्रम सञ्चालक सरलाई। यहाँ विभिन्न ठाउँदेखि पाल्नु हुने मेरा ग्रेट लिडर सरहरू, म्याडमहरूलाई मेरो हृदय आत्मादेखि नै ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहेँ। र मेरो नाम चन्द्रबहादुर विक, घर बाँके जिल्ला कोलपुर गाविस, अहिले नगरपालिका भयो के अरे होइन, र साउदीको बसाइ चाहिँ विगत 4 वर्षदेखि र डिएक्सएनमा टाइम सदुपयोग गरेको विगत 17 महिनादेखि म तपाईँहरूमाझ तपाईँलाई चिन्ने मौका पाएको छु, तपाईँले मलाई चिन्ने मौका पाउनु भएको छ। डिएक्सएनमा टाइम सदुपयोग गरेको कारणले गर्दाखेरि र स्वास्थ्य भएको छु र स्वास्थ्य बनाउने मौका पाएको छु। र धन्यवाद मलाई यो डिएक्सएनमा आबद्ध गराउने हुने मेरो ग्रेट लिडर सर अहिले यहाँ हुनुहुन्न, कतारमा हुनुहुन्छ। म उहाँलाई यो स्टेजदेखि नै उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँको कारणले गर्दाखेरि म आज यो स्टेजमा पाइला टेक्ने मौका पाएको छु। तपाईँहरूमाझ यसरी मेरो मनका कुराहरू बोल्ने मौका पाएको छु। त्यसैले प्लिज मेरो स्टार डायमन्ड र मेरो स्टार एजेन्ट सरलाई सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। र धन्यवाद आयोजक टिम, जुन आयोजक टिमले गर्दाखेरि आज हामीले माझ मनका कुरा र डिएक्सनको बारेमा केही कुरा बुझ्न र बुझाउने हामीले के जमर्को र यहाँ टाइम सदुपयोग गरेर हामीले आफ्नो बचेको टाइम सदुपयोग गर्ने मौका पाएको छौँ। त्यही कारणले गर्दाखेरि आज हाम्रो आयोजक टिम, जुन आयोजक टिमलाई चाहिँ जोरदार ताली चाहिँ सम्मान गरिदिनु होला र विशेष गरी हाम्रो डबल डायमन्ड कुलबहादुर श्रेष्ठ सरलाई पनि एकदम जोरदार तालीको साथ सम्मान गरिदिनु अनुरोध गर्दछु। र मैले सानो केही स्लाइड लिएर आएको छु। म सानो स्लाइड मार्फत म केही बुझाउन चाहन्छु, हामी कसरी रोगी बन्दछौँ त यसको बारेमा केही छोटो स्लाइड लिएर आएको छु। यदि मेरो जानी नजानी भए पनि म तपाईँलाई बुझाउने प्रयास गर्नेछु, गल्ती भए क्षमा माग्दै म मेरो स्लाइड सुरु गर्न चाहन्छु। र आउँदै गरेको र गइसकेको अङ्ग्रेजी नयाँ वर्षको अवसरमा सम्पूर्ण यहाँ पाल्नुहुने मेरा ग्रेट लिडर सर मिसहरूलाई, मलाई चिन्ने सम्पूर्ण साथीभाइ नातागोतालाई म के भन्छु, मेरो तर्फबाट उत्तरोत्तर प्रगति कामना सँगै एकचोटि तपाईँहरूलाई पनि happy new year 2020, vision 2020। अघि हाम्रो पुष्प सरले, पुष्प चाम्रे सरले भनेर गइहाल्नुभयो भिजन 2020 को बारेमा, र आजै पनि हाम्रो कुलबहादुर श्रेष्ठ सरले पनि भन्नुहुन्छ भिजन 2020 के हो त, 2020 भिजन के हो। यसको भिजनको लागि हाम्रो कुल सरले के वेट गर्नु होला, के समय वेट गर्नु होला, हाम्रो कुल सरले भन्नुहुन्छ भिजन 2020 के हो। र चन्द्रबहादुर विक, तपाईँलाई अघि भनिसकेँ मेरो डिएक्सन आइडी 9904829993 र मोबाइल नम्बर 0583841911 र इमेल एड्रेस छ bkchandra786@gmail.com र फेसबुक पेजमा छ मेरो डिएक्सएन हेल्थ विल ह्याप्पिनेस र फेसबुक आइडी छ, फेसबुक नाम छ डिएक्सएन सुभाष चन्द्र अविरल र युट्युबमा पनि गएर सर्च गर्न सक्नुहुन्छ, मेरो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ डिएक्सएनको बारेमा। र म मेरो स्लाइड सुरु गर्न गएको छु, मानिस कसरी रोगी बन्दछन् त, कसरी रोगी बन्छन् यो कुरा बुझ्न जरुरत छ। हामीले जब हामी कसरी रोगी बन्छौँ त हामीले बुझेनौँ भनेपछि हामी त रोगी बन्छौँ, आफ्नो स्वास्थ्यको ख्याल गरेनौँ भनेपछि मर्नसम्म सक्छौँ। तर म तपाईँहरूमा आज के टपिक्स लिएर आएको छु भने चाहिँ हामी कसरी रोगी बन्छौँ त त्यसको विषयमा सानो छोटो टपिक्स लिएर आएको छु त। रोगी बन्नुको कारण के छ त भन्दा नम्बर 1मा छ अनावश्यक खाना। अनावश्यक खाना खायो भने हामी रोगी बन्दो रहेछौँ। नम्बर 2मा दैनिक खानामा टाइम टेबल नहुनुको कारणले गर्दा हामी रोगी बन्दो रहेछौँ। र नम्बर 3मा खानाको तरिका थाहा नहुनुको कारणले गर्दा हामी रोगी बन्दो रहेछौँ। र नम्बर 4मा केमिकल युक्त खाना खायौँ भने पनि हामी रोगी बन्दो रहेछौँ त। के हो त अनावश्यक खाना? अमेरिकन डाक्टर रेस्नर वर्गको अनुसन्धानले देखा अनुसार स्वास्थ्य र उत्तम शरीर निर्माण गर्नको लागि हरेक खानामा 80% क्षारीय र 20% अम्लीय हुनु आवश्यक पर्छ।
80% क्षारीय र 20% अम्लीय आवश्यक पर्छ स्वस्थ र उत्तम शरीर निर्माण गर्नलाई हामीले दैनिक खानामा। तर हेर्नुहोस् यहाँ के हो त अनावश्यक खानामा हेर्नुहोस्, हामीले उल्टो खाइरहेका छौँ, तर यहाँ क्षारीय 20% खाइरहेको छौँ र अम्लीय 80% खाइरहेको छौँ। हेर्नु चित्रमा देख्नु भएको छ नि यहाँ चिकन, यो अम्लीय चिज क्षारीय चिज हो होइन, चिकन, बर्गर, आइसक्रिम यिनी अनावश्यक चिज भनेको यो अम्लीय चिजमा पर्छ, तर हामीलाई 20% मात्रै चाहिन्छ, तर हामीले 80% खाइरहेको छौँ। त्यही कारणले हामी रोगी बन्छौँ त। तर अमेरिकन डाक्टरले भने अनुसार हामीलाई क्षारीय 80% आवश्यक पर्छ र अम्लीय 20% मात्रै आवश्यक पर्छ, तर हामीले 80% चाहिँ अम्लीय चिज खाइरहेको छौँ, 20% क्षारीय चिज खाइरहेको छौँ। र अनावश्यक खानामा चाहिँ के छ भनेपछि नसालु चिजहरू जस्तै खाइरहेको छौँ। अघि हाम्रो पुष्प सरले भन्नुभयो, एकजना अर्को सरले भन्नुभयो, अनावश्यक चिजहरू हाम्रो के खाएको छौँ भने नसालु चिजहरू हामीलाई यो जिन्दगीमा नचाहिने चिज हो, चाहिने नचाहिने चिज होइन यो, तिनीबाट हामीले छोड्न पनि सक्छौँ, नखाँदा पनि केही फरक पर्दैन। रक्सी, अल्कोहल चिजहरू हाम्रो स्वास्थ्यको लागि एकदम हानिकारक चिज छन्, नसालु चिजहरू एकदम हाम्रो स्वास्थ्यको लागि एकदम हानिकारक चिज छन्, तर पनि हामीले खाइरहेको छौँ बारम्बार। हामीले अरू सरलाई भन्दा पनि उहाँहरूले छोड्न सक्छौँ नसालु चिजहरू। र अधिक मात्रामा कोल्ड ड्रिङ्कहरू हामीले पिउँछौँ, पानीको सट्टा हामीले अधिक मात्रामा कोल्ड ड्रिङ्कहरू पिउँछौँ। हामीलाई कोल्ड ड्रिङ्क हाम्रो स्वास्थ्यको लागि हानिकारक चिज हो र यो अल्कोहल नसालु चिज हाम्रो स्वास्थ्यको लागि हानिकारक हो। यसरी हामीले दैनिक जीवनमा हामीले युज गऱ्यौँ अनावश्यक चिज हो भनेपछि हामी बिमारी मात्र होइन, मर्न पनि सक्छौँ। र नम्बर 2 के हो त दैनिक खानामा टाइम टेबल नहुनु भनेको? मैले तपाईँलाई अघि भनेको थिएँ दैनिक खानामा टाइम टेबल नहुनु भनेको प्रवासमा हामी कामको सिलसिलामा हामी प्रवासमा आएका छौँ, तर हाम्रो टाइम टेबल सदुपयोग भएको छैन। हामीले खानामा टाइम छैन। हामीलाई बिहान हामी 8 बजे, कुनै दिन 8 बजे खानुपर्छ, कुनै दिन हामी 12 बजे खानुपर्छ, कुनै दिन हामी खाँदै खाँदैनौँ, कुनै दिन हामी राति खानुपर्छ र टाइममा पनि हामी सुत्दैनौँ। खानाको पनि टाइम छैन, सुताइको पनि टाइम छैन। भनेपछि जुन बेला हाम्रो शरीरलाई चाहिने चिज हामीले टाइममा हामीले दिन सकेनौँ भनेपछि हाम्रो शरीर कमजोर हुन जान्छ, बिमारी भन्छौँ। बिमारी भइसकेपछि हामी अवश्य पनि मर्न सक्छौँ। र नम्बर 3 मा के छ त भनेपछि खानाको तरिका थाहा नहुनु। के हो त थाहा न, टाइम हुँदा पनि हामीलाई तरिका थाहा छैन। के हो त भन्दा पनि हामी भेजिटेबललाई हामीले अनलाइक गर्छौँ, मन पराउँदैनौँ। फलफुल हामी डस्टबिनमा फालिदिन्छौँ, मनै पराउन्नौँ। भेजिटेबल डस्टबिनमा फालिदिन्छौँ, मनै पराउन्नौँ। तर चिकन मटन भनेपछि हामी खानाको सट्टा पनि चिकन र मटन खान्छौँ। तर हामीलाई दैनिक जीवनमा चाहिने पर्ने भनेको हामीलाई जम्मा 20% मात्रै हो हामीलाई यो चाहिने, तर हामीले त्यस्तै परे 100% नै यही खाइदिन्छौँ। भनेपछि भेजिटेबल हामीलाई 80% चाहिने हो कि होइन? तर भेजिटेबल भनेपछि हामी नाक खुम्चाउँछौँ, हाम्रो इन्ट्रेस्ट मान्दैनौँ, चिकन मटन भनेपछि टन्न खाने मान्छे। तर त्यही कारणले गर्दाखेरि हामीले दैनिक जीवनमा हामीले खानाको तरिका हामीलाई थाहा नभएको कारणले गर्दा हामी बिमारी भएर रोगसँग ग्रसित भएर हामीले चाहिँ मोटो मोटो रकम कमाएको पैसा चाहिँ एउटा हस्पिटलमा ल्याएर बुझाउन पर्ने अवस्था आउँछ। त्यही कारणले हामीले बुझ्न जरुरत छ कि हामीले खाना बेलामा चाहिँ तरिकासँग हामीले खायो भने सही सदुपयोग कुन टाइममा चाहिँ के खानुपर्छ भने सिकेर खायो भनेपछि अवश्य पनि हामी निरोगी बन्छौँ र रोगी बन्न सक्दैनौँ। र बचेको पैसा, अलिअलि बचेको पैसा, कमाएको पैसा चाहिँ हामी ब्याङ्कमा जम्मा गर्न सक्ने हुन्छौँ हामी निरोगी भयो भनेपछि। र नम्बर 4 मा के छ भनेपछि केमिकल युक्त खाना खानु। हामीले केमिकल चिजहरू खाना खायो भने चाहिँ हामी रोगी बन्न सक्छौँ। के रहेछ त भन्दा केमिकल चिजहरू 21औँ शताब्दीमा व्यापार बिजनेसको प्रतिस्पर्धाले गर्दा हरियो सागपात, फलफुल, माछा मासुहरू दैनिक प्रयोग गर्ने चिजहरू केमिकल प्रयोग गरी छिटो छिटो बजारीकरण गरी छिटो आम्दानी कमाउने सिस्टमले गर्दाखेरि हामी मानवहरूले केमिकल चिजहरू खाइरहेका छौँ। किनकि प्रतिस्पर्धाको जमाना छ 21औँ शताब्दीमा। यो फलफुल 1.5 महिनामा हुन्छ भने चाहिँ केमिकल युज गरेर हामी 1 महिनामा चाहिँ उसले उत्पादन गरेर बजारीकरण गरेर चाहिँ बिक्री वितरण गरेको कारणले गर्दाखेरि केमिकल हामीले खाइरहेको छौँ फलफुलमा।
अघि मैले तपाईँहरूलाई फलफुल खानुपर्छ, सागपात खानुपर्छ भनेको थिएँ, तर पनि खाँदा पनि अहिले के खाँदा रहेछौँ त? हामीले केमिकल चिजहरू खाइरहेको छौँ। खाँदा पनि हामी मर्दो रहेछौँ, नखाँदा पनि मर्दो रहेछौँ। तर किन त भन्दा अहिले केमिकल चिजहरू हामीले खाएर मरिरहेको छौँ। सकभर त प्रवासमा तपाईँलाई थाहै होला, तपाईँको गाउँघरमा बारीमा कसैले धनियाँ टिप्यो भनेपछि बाटोमा हिँड्ने मान्छेलाई चाहिँ थाहा हुन्छ कि यहाँ धनियाँ टिपिरहेको छ, किन त्यो बसाउँछ। र यहाँ तपाईँ धनियाँ हो कि तपाईँको सलाद हो, तपाईँ थाहा पाउनुहुन्न। विदेशमा पात निचोरेर चुक्नुपर्छ धनियाँ हो कि सलाद भनेर। यस्तो चिजहरू हामीले खाइरहेको छौँ। त्यो चिजले गर्दाखेरि हाम्रो स्वास्थ्यमा नराम्रो असर पर्छ। यदि नराम्रो असर पर्यो भनेपछि हामी मर्न सक्ने सम्भावना हुन्छ। त्यसैले हामीले चाहिँ ध्यान पुर्याएर चाहिँ चिजहरू खानुपर्छ। यो हेर्नुहोस्, यहाँ चिकनमा केमिकल चिजहरू युज गरेको छ र अनि यो हेर्नुहोस्, यो तरबुजामा कलरको लागि केमिकल चिज युज गरेको छ, अन्डामा पनि केमिकल युज गरेको छ। तर यसको उपाय के त भन्दा खाँदा पनि हामी मर्दो रहेछौँ, नखाँदा पनि मर्दो रहेछौँ। यसको उपाय के छ त? के छ त हाम्रो उपाय? अब सागपात खाँदा पनि मर्दो रहेछौँ, नखाँदा पनि मर्दो रहेछौँ, चिकन खाँदा पनि मर्दो रहेछौँ। यसको उपाय के छ त भन्दा पनि डिएक्सनको प्रोडक्टहरू छ। डिएक्सनको प्रोडक्टहरू छन् त। यदि डिएक्सनको प्रोडक्टहरू हामीले दैनिक जीवनमा युज गर्यौँ भनेपछि हामी स्वास्थ्य बन्द रहेछौँ त। र हामीले दैनिक जीवनमा युज गर्ने चिज के छ त भन्दा पनि डिएक्सनको प्रोडक्टहरू कफीहरू छ होइन, कोलगेटहरू छ, साबुनहरू छ। यिनीले हामीले केमिकल चिजहरूलाई चाहिँ त्यागेर हामीले चाहिँ एउटा के अरे मात्र के गर्नु पर्यो भनेपछि यसलाई चेन्ज गर्नु पर्यो। यदि चेन्ज गर्यो भने चाहिँ हामी निरोगी बन्दछौँ। के छ डिएक्सन प्रोडक्ट खास के रहेछ त हामीले बुझ्न जरुरत छ होइन। गानोधर्मामा अलिकति शक्ति हुने भएकाले हरेक तरिकाले मानव जातिले उपयोग गरेर आए। ईसा 1960मा जापानको क्याटो युनिभर्सिटी साइन्टिफिक रिसर्चका इन्स्टिट्युटका प्राविधिक श्री युकियो नाइलोले भारत भाइरस ब्याक्टेरिया रहित पद्धतिद्वारा गानोधर्माको सफलपूर्वक खेती गर्नुभयो। र यो प्राविधिक 1970मा चाइना र जापानमा र 1980मा ताइवानमा र 1983बाट मलेसियामा विकास भएको पाइन्छ। गानोधर्मा हाल उपयुक्त हावा, पानी, माटो, वातावरणको अवस्था अनुसार सुहाउँदो विभिन्न पद्धतिमा संसारका धेरै ठाउँमा यसको सुरु भएको छ। मलेसियामा 1983मा सुरु गरिएको गानोधर्मा संसारकै नम्बर 1 गानोधर्मा मानिन्छ र 1960मा मलेसियामा जन्मिएका दातो डाक्टर लिम सी जुन जुन 1983देखि 1993सम्म यसको लामो खोज र अनुसन्धानले जुन हाम्रो दातो डाक्टर लिम सिमजीले 1983देखि 1993सम्म 10 वर्षको अनुसन्धान उहाँले गर्नुभयो। अनुसन्धान गर्दा हालमा संसारमै जम्मा जम्मी 38,000 प्रजातिका च्याउहरू पाइने, जुन च्याउमा त्यसमा 2,000 प्रजातिका च्याउ खाना हुने र बाँकी 36,000 च्याउ चाहिँ हामीले खायो भने मर्न सक्ने हुने उसले खोजले बतायो। र खाना हुने 2,000 प्रजातिका माथि पनि 200 प्रजातिका च्याउहरू स्वास्थ्यको लागि अत्यन्तै लाभदायक भए र त्यही 200 प्रजातिका पनि जम्मा 6 प्रकारका च्याउहरूमा सबैभन्दा बढी तत्त्वहरू पाइयो, जुन मानव शरीरलाई र स्वास्थ्य फुर्तिलो हुन नभई नहुने यी कुरामा औषधि तत्त्व समेत भेटियो। 6 प्रकार जुन गानाधर्मा छ औषधि तत्त्व समेत भेटियो। यही 6 प्रकारका च्याउहरूलाई चाहिँ वैज्ञानिक भाषामा गानाधर्मा भनिन्छ र यिनीहरूलाई निम्न नामले चिनिन्छ: ब्रेन गानो, हार्ट गानो, किम्चिन गानो, लिभर गानो र पिकअप गानो र रुबी गानो। यिनी 6वटा चाहिँ च्याउलाई चाहिँ मिश्रण गरेर गानाधर्मा बनाएको छ डिएक्सन प्रोडक्टले। त्यही मिश्रणबाट हामीले दैनिक युज गर्ने चिजहरू चाहिँ डिएक्सनले चाहिँ बजारीकरण गरेर चाहिँ हामीलाई एउटा थोरै थोरै भए पनि गानाधर्मा खाओस् स्वास्थ्य होस् भनेर चाहिँ बजारीकरण गरेको छ। र गानाधर्माले कसरी काम गर्छ हाम्रो स्वास्थ्य शरीरलाई? यो हाम्रो सिङ्गो शरीर हो, एउटा नेचुरल शरीर हो हाम्रो यो सिङ्गो शरीर हो। यो सिङ्गो शरीर कसरी बन्छ त भन्दा अघि हाम्रो सरहरूले भन्नुभयो, पुष्प सरहरूले अरू सरहरूले भन्नुभयो, एउटा सेल्सले बन्छ। करोडौँ र लाखौँ करोडौँ सेल्सबाट हाम्रो एउटा सिङ्गो शरीर मात्रै उत्पादन हुन्छ। र कसरी काम गर्छ त भन्दाखेरि जब हामीले डिएक्सन प्रोडक्ट, जब हामीले डिएक्सन मसरुम खान्छौँ, डिएक्सन मसरुमले सेल्समा गएर काम गर्छ। के गर्छ त? करोडौँ सेल्सद्वारा हाम्रो एउटा सिङ्गो शरीर निर्माण हुँदो रहेछ। तर डिएक्सन प्रोडक्टले कहाँ गएर काम गर्दैछ त? सेल्समा गएर काम गर्दो रहेछ त।
जब हाम्रो सेल्स यदि ड्यामेज छ भनेपछि डिएक्सन प्रोडक्टले के गर्छ त, उसले नयाँ सेल्स उसले उत्पादन गर्ने काम गर्छ। तर ड्यामेज हुन लागेको छ भने चाहिँ उसले रिसाइकल पनि गरेर के गर्छ, मर्न नदिएर चाहिँ उसले त्यहीँबाट चाहिँ उसले सेल्सलाई के तन्दुरुस्त राख्ने चिज गर्छ। यो तपाईँको यो नर्मल सेल्स हो, यो मर्न लागेको सेल्स हो, यो मरिसकेको सेल्स हो। यसरी के गर्छ डिएक्सन प्रोडक्टले के गर्छ त, गानोडर्माले के गर्छ भने सेलमा गएर आक्रमण गर्छ। सेल्समा आक्रमण भइसक्यो जब तपाईँको सेल्स मऱ्यो भने त कामै छैन नि। तपाईँको कुनै चिजको कुनै पार्ट्सको तपाईँको सेल्स मऱ्यो भने तपाईँ पनि मर्नुहुन्छ। तर मेन महत्त्वपूर्ण के भूमिका के छ भने चाहिँ सेल्सको छ हाम्रो शरीरमा। डिएक्सनले सेल्समा गएर आक्रमण गर्छ, सेल निरोगी बनाउँछ, स्वास्थ्य बनाउँछ, तब हामी स्वास्थ्य बन्छौँ। र फुड सप्लिमेन्ट डिएक्सन कम्पनीले त के ल्याएको छ भने चाहिँ फुड सप्लिमेन्ट पनि बजारमा ल्याएको छ। के छ फुड सप्लिमेन्ट भनेपछि दैनिक खानामा हामीले साधारण खानामा भात दाल तरकारीमा हामीलाई दैनिक चाहिने जुन क्यालोरिक पौष्टिक तत्त्वहरू हामीले नर्मल खानामा हामीले पाउन सक्दैनौँ। नभएको कारणले गर्दा हामी निरोगी पनि हुन, हामी रोगी पनि बन्न सक्छौँ। हामीलाई जुन दैनिक चिजमा चाहिने चिजहरू हामीले साधारण खानामा पाउन नसकेको कारणले गर्दा के छ डिएक्सन प्रोडक्ट हामीले दैनिक चिजमा चाहिँ मोरिन्जो जुस, अघि मोरिन्जो जुसको महत्त्व बुझिसक्नुभयो। स्पाइरुलिना हाम्रो आरटिजिआर मसरुम पाउडर जुन छ नि, हामीले दैनिक एक ढक्कन एक चम्चा र एक एक पिस हामीले दैनिक चिजमा दैनिक खानामा हामीले खानासँगै खायौँ भनेपछि हामीलाई चाहिने जुन भिटामिन तत्त्वहरू पौष्टिक तत्त्वहरू कि दैनिक जीवनमा हामीलाई यसले पुर्याउन काम गर्छ। यसरी हामीलाई दैनिक जीवनमा पुगाए, यिनी पुगायो भनेपछि भिटामिन तत्त्वहरू पुगायो भनेपछि हामी के त निरोगी भएर चाहिँ एउटा मरुन्जेलसम्म स्वास्थ्य शरीर लिएर हामी मर्न सक्छौँ। बुढेसकालमा हामी मात्र नभएर हाम्रो बालबच्चा पनि स्वास्थ्य हुन्छ, हाम्रो फ्यामिली पनि स्वास्थ्य हुन्छ, हामीले छिमेकीलाई पनि स्वास्थ्य गर्ने अवसर मिल्नेछ। र डिएक्सन कम्पनीले फुड सप्लिमेन्ट मात्र नभएर हामीले खाएर मात्रै नभएर पनि लगाएर पनि हाम्रो रोग निको गर्न सक्दो रहेछौँ त। के त लगाउँदा भन्दा साबुन, दैनिक जीवनमा तपाईँ साबुन युज गर्नुहोस्, नुहाउने बेलामा साबुन युज गर्नुहोस्, गानोजी साबुन युज गर्नुहोस्, किनकि त्यसमा गानोडर्मा मिसाएको छ। कोलगेट युज गर्नुहोस्, कोलगेट तपाईँको नाम एक छ काम अनेक छ। कोलगेटको बारेमा तपाईँले बुझिसक्नु भएको होला। र हाम्रो चेलीहरूले लेडिजहरूले युज गर्ने लिपस्टिक जुन यति हानिकारक लिपस्टिक छ, बजारको लिपस्टिकहरू उहाँहरूले युज गर्ने चिजहरू, डिएक्सनको लिपस्टिकहरू युज गर्नुहोस्, स्वास्थ्यको लागि एकदम फाइदाजनक छ। र यिनी चिजहरू चाहिँ लेडिज चिजहरू चाहिँ बजारमा प्रशस्त मात्रामा आएको छन्, डिएक्सन कम्पनी उत्पादन गरेको छ। यिनी चिजहरू युज गऱ्यो भने चाहिँ हामीले सँगसँगै हामी एउटा केमिकलबाट मुक्त भएर हामी एउटा स्वास्थ्य जीवन बिताउनेतिर लाग्नेछौँ। र धन्यवाद। यतिन्जेलसम्म मेरो कुराहरू चाहिँ सुनेर धैर्य धारण गरी बसिदिनु हुने भएको सम्पूर्ण सरहरूलाई र मेरोहरूलाई चाहिँ मेरो केही गल्ती भए तपाईँहरूमा माफी माग्दै बिदा हुन्छु। हस्त नमस्ते। Good morning DXN.